कालेबुङका महिला फुटबल खेलाडीहरुलाई प्रोत्साहन प्रदान गर्न पुलिस एथलेटिक क्लब कलकत्ताले आज 22 जना महिला खेलाडीहरुलाई खेल सामग्रीहरू वितरण गर्यो। कालेबुङ महिला फुटबल क्लबका प्रशिक्षक श्याम लामाको उपस्थितिमा महिला खेलाडीहरुलाई सहयोग प्रदान गर्दै आइरहेका मनी ट्रस्टका अध्यक्ष सुभाष मणि सिंहको बाहुलीबाट खेल सामग्रीहरू वितरण गरिएको थियो।
Police Athletic Club Calcutta in associate with Indian Football Association IFA। हामी माझमा एकजना आज रमाइले शर्मा, पेदोङबाट निभा शर्मा, भाइस क्याप्टन। त्यो दिन समय त्यस्तै थियो, टेन्सन
होइन, एक एकवटा समात्दै गर्दा भइहाल्छ।
अप्सना धेरै राम्रो प्लेयर। साथै हामी बिचमा भाइचुङ, ए सरी भाइला, हाम्रो भाइला छ, भाइला। यो म एज अ नानीहरूलाई लिएर जाने कोच जस्तै भनौँ, कोच या अभिभावक या गार्जेन, यो नानीहरूलाई फुटबलको लागि एउटा कालिम्पोङ यो यता यो पहाडी भेग मात्रै नभएर मैले अब के सुरु गर्न लागेको छु भने कलकत्ता र बम्बई अनि बाहिर जुन चाहिँ ठुलो टुर्नामेन्ट हुन्छ गर्ल्सको, यसमा I league जुन हुँदैछ, यसमा मोहम्मडन स्पोर्टिङले पनि हाम्रो 30 जना नानीहरूलाई, पहाडको नानीहरूलाई वुमन्स फुटबलको लागि रेजिस्ट्रेसन गराउने भएको छ, CRS, जुन चाहिँ हामी डाइरेक्ट AIFFसँग गर्छौँ, अल इन्डियन फुटबल फेडरेसनसँग CRS गर्छौँ। यो CRSको लागि मलाई खालि अन्डर 18 को नानीहरूले, 17 वर्ष पुगेको नानीहरूले र 18 मुनि जसको उयो छैन, 18 मुनिकोले आमा बाबुले मलाई कोर्टबाट एउटा NOC दिनु पर्यो र 18 वर्षको जति छ उहाँहरूले मलाई एउटा आमा बाबुले एउटा पर्मिसन दिनुभयो भने यो नानीहरूलाई म मोहम्मडन स्पोर्टिङमा 3 महिना राख्छु उहाँ। र इन्डियाको सबभन्दा ठुलो क्लब हो मोहम्मडन स्पोर्टिङ, इस्ट बेङ्गाल र मोहन बगान। र इस्ट बेङ्गालको आफ्नो वुमन्स टिम छँदैछ, मोहन बगानको पनि छ, तर मोहम्मडन स्पोर्टिङले यो पालिदेखि खेल्ने त लु I league भन्दा मलाई देखेर उहाँहरूको म एउटा मेम्बर पनि, सदस्य पनि भएँ र स्काउट पनि छु अन्डर 17। र मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ, लु केटीहरू हाम्रो यहाँको पहाडको केटीहरू खेल्छ I league भन्दा, उहाँहरू एग्रिड भयो। र अब चाँडै नै म गएर उहाँहरूसँग एग्रिमेन्ट गर्छु। त्योभन्दा पहिला मलाई स्काउट गर्नु छ नानीहरू, अझै डुवर्सबाट, मिरिकबाट, खरसाङबाट, दार्जिलिङबाट, कालिम्पोङबाट, जयगाउँबाट, हाम्रो एरिया जति छ त्यहाँ पहाडको नानीहरू जति छ त्यो नानीहरूलाई म सबैलाई स्काउट गरेर सेलेक्सन गरेर एउटा टिम, स्ट्रङ टिम बनाउँछु 30 जनाको, र त्यो टिमले चाहिँ I league खेल्नेछ। अरू भविष्यमा अझै कतिवटा ठुल्ठुलो टुर्नामेन्ट आउँछ। बम्बईमा अम्बानीको फाउन्डेसनको एउटा टुर्नामेन्ट छ गर्ल्स फुटबल, निता अम्बानीज्यूले, उहाँ म्याडमले डिक्लेयर गर्नुभएको छ कि हरेक स्टेटबाट टिम। त्यसो गर्न हामी पनि CRS हाम्रो भयो भने हामीले अल इन्डियन फुटबल फेडरेसनबाट त्यसमा पनि इन्ट्री पाउनेछौँ भन्ने मलाई आशा लाग्दछ। र यो नानीहरूलाई एउटा हौसला दिनु, यो नानीहरूलाई राम्रो बाटो देखाउनु र राम्रो यिनीहरूले गभर्मेन्ट सर्भिस पाओस्, म चाहिँ त्यही नै भन्छु। यो नानीहरूले फुटबलको माध्यमबाट कुनै पनि पुलिसमा हुन्छ कि प्यारामिलिटरीमा हुन्छ कि BSFमा छ कि SSBमा हुन्छ कि बङ्गाल पुलिसमा हुन्छ या कुनै पनि अफिसमा, रेलमा हुन्छ, या हाम्रो छोरीहरूले, पहाडका छोरीहरूले नोकरी पाओस्। जसरी मणिपुर, मिजोरम, आइजोलले आज अल इन्डियामा उनीहरूले स्पोर्ट्समा उहाँहरूले डोमिनेट गरिसक्यो। अब म चाहन्छु हामी पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक र डुवर्सको यो सबै भेगबाट भएर हामीले पनि एउटा एकपल्ट इन्डियालाई डोमिनेट गरौँ न स्पोर्ट्सको क्षेत्रमा। र तपाईँहरूको सहयोग, आमा बाउको मेन सपोर्ट र आमा बाउको मलाई मेन एउटा आमा हैसियत चाहिन्छ, जसले गर्दा तपाईँहरूको छोराछोरीलाई म एउटा इन्डिया लेभलसम्म लाने म कोसिस गर्दैछु।